प्रभु जतिखेर पनि आउँछ कि आज है। पुराण पुरुषोत्तम भगवान की एकचोटि आफूलाई जय गाइदिनुहोस् त। पुराण पुरुषोत्तम भगवान की। आमा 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 बाबु, अहिले भगवान्लाई जय गर्दाखेरि मुसाले सुन्दा पनि डर्छ, अहिले जय गर्दा कानका किरा खाँदा पनि डर भयो। अर्कालाई जय दिनु पो गाह्रो भएर त आफूलाई त आउँदो रहेछ त नि। पुराण पुरुषोत्तम भगवान की, भक्तवत्सल भगवान की। त पुरुषोत्तम भगवान परमात्मा प्रभु श्री हरिले सबैको कल्याण गर्नुहुन्छ। पुरुषोत्तम भनेको को भन्दा पुरुषहरूको जो उत्तम हुन्छ त्यसलाई पुरुषोत्तम भनिन्छ। त पुरुष भने चाहिँ को भन्दा त पुर भनेको शरीरमा, पुर भनेको यो शरीर, यो शरीरलाई पुर भन्छ। उष भनेको रहने अथवा बस्ने वाला रे क्या, यहीँभित्र बस्ने भएर यसलाई पुरुष भनेको हो। पुरुष भनेको पनि त्यही हो, आत्मा भने पनि त्यही हो, परमात्मा भने पनि त्यही हो, समय भने पनि त्यही हो, नारायण भने पनि त्यही हो, विष्णु भगवान भने पनि त्यही हो, काल भने पनि त्यही हो। तर मान्छे चाहिँ के हुन्छ अरे भनेदेखि नाम अनुसार र काम अनुसारै डराउँछन् रे क्या। बाबा आउनुभयो भन्दाखेरि मान्छे एउटै हो, कसैका लागि बाबा आउनुहुन्छ बाबु तिम्रो भन्दाखेरि मेरो आज बुवा आउनुहुन्छ भने छोरा खुसी हुन्छ नि। मान्छे त्यही हो। कोही कसैका लागि डाका आउँदैछ भनेपछि के हो, डाका भन्दाखेरि डराउने भयो। व्यक्ति एउटै हो, तर बाबा भन्दा उही खुसी हुन्छ, डाका भन्दा उही डराउँछ। साना साना केटाकेटीका लागि कहिलेकाहीँ डराउने बेला आमा आउँदाखेरि के अरे अब मलाई सेवा गर्ने, मलाई खानदिने आमा आउने बेला खुसी हुन्छ। त्यही बच्चा केटाकेटी धेरै झगडा गरेर यसलाई केही पनि गर्न सकेन, यसलाई बुझी भनेर आउँदाखेरि एउटा धोक्रो सोक्रो भनेर, आमा त आफ्नै आमा हो होइन, धोक्रो भनेर आएर नचिनी भनेर आइसकेपछि के हो, म लैजान्छु भनेर अर्को स्वर गरेर आएपछि ऊ डराउने भयो नि त। मात्र चिनाउने कुरामा त्यहाँ कोही कसैले के गर्नु त्यो बुढा तान्दैन, तेरै आमा हो भनिदियो भनेदेखि त्यसले तानेर ए मलाई चाहिँ क्या गर्छ भन्दा ऊ नडराउने भयो। यो त बुझी हो नि, लान्छ नि यसले लौरोइसक् त भनिदियो भने के भयो, डराउने भयो, उसको सातो जाने भयो। यहाँ हजुर हामीलाई चिनाउनुको लागि मात्र चिनाउँदाखेरि त्यसरी चिनाएको रे क्या। त्यसैलाई काल भन्दाखेरि हामी डराउँछौँ, तर कालले चाहिँ के भन्दा काल चाहिँ समय त्यसले सबै थोक गर्ने कालले हो अरे। फेरि त्यो मार्ने मात्रै काल होइन नि त, जन्माउनु पनि काल हो। मार्ने मात्रै के काल होइन, कालले के गर्छ, जन्माउँछ भने। के भन्छ भने हजुरहरूलाई ज्ञात पनि छ नि, काले वर्षतु पर्जन्यम पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। काले भनेको काल भनेको के हो, त्यो काल हो हैन। काले वर्षतु पर्जन्य भनेको के भनेको, काले भनेको समयमा, बेलैमा, पर्जन्यम भने वर्षतु भनेको वर्षा होस्, पर्जन्य भनेको पानी परोस् भनेको त हो नि त। बेलैमा पानी परोस् भने होइन, काले वर्षतु पर्जन्य भनेको अर्थ भने समयमा बेलैमा पानी परोस् भने। पृथ्वी सस्यशालिनी भनेको बेलैमा पानी पऱ्यो भने के हुन्छ, पृथ्वी भनेको धरती, सस्यशालिनी भनेको हरिया भरिया हराभरा हुन्छ।
पानी पर्या परे गऱ्यो भने पो सबैतिर हरियाली हुने भयो। अब पानी पर्दा खडेरी लाग्यो भने हरियो कहीँ देख्न पाइन्छ? बेलैमा पानी पर्यो भने सबैतिर हरियाली हुन्छ भने त हुन्छ त। अनि देशोयम क्षोभरहितो भनेको पानी परिसकेपछि जे भए पनि पर्दै नपर्नुभन्दा परेको राम्रो नि। धेरै पर्दाखेरि जिम्मा लाग्छ आफ्नो ठाउँमा छ, पर्दै नपरेको भन्दा त त्यो पानी परेको ठाउँमा त त्यसलाई कटाउनी गर्नु पऱ्यो नि त। माटी भिजी पर्दै नपरेको भन्दा परेको राम्रो हो नि त। जे भए पनि पानी परिसकेपछि अनिकाल चाहिँ लाग्दैन, केही न केही त घाँसपात त उम्रिया हुन्छ नि त, खानेकुरो त हुन्छ नि त। पानी नपरेपछि त सबै डटेर सिद्धिन्छ, परेपछि त खानेकुरा हुन्छ। देशै क्षोभरहित भनेको देश सबैतिर क्षोभरहित होस्, खानेकुरा अनिकाल कसैलाई नलागोस् भने। देशैमा क्षोभरहित भनेको अनिकाल नपरोस्, बेलामा पानी परोस्, सबैतिर हरियाली होस्, अनिकाल कहिले नपरोस् भने हैन। सज्जना सन्तु ने अब्राह्मणा सन्तु निर्भया। ब्राह्मणा भनेका ब्राह्मण, ब्राह्मणको अर्थ हुन्छ सज्जनहरू, ज्ञानीहरू भने। मूर्खलाई त ज्ञानी पनि निर्भय निडर हुन्थ्यो क्या, नडराउनु भने नि। सज्जनलाई त डर लाग्छ, मूर्खलाई त हाङ्कर हुङ्क फाङ्कर फुङ्क गर्छ, सबैलाई धुलो बनाइन्छ। मूर्खलाई त कहिले डर छैन, तर सज्जनका लागि बारम्बार डर लाग्ने हुने चाहिँ अपुत्र पुत्रिण सन्तु, पुत्रिण सन्तु पौत्रिण। अपुत्रा पुत्रिण सन्तु भने छोरा भएन नहुनेको, अपुत्रा भनेको छोरा नहुनेको, छोरा छोरी भन्ने अर्थ लाग्छ फेरि है यो चाहिँ फेरि हैन, सन्तान भन्ने अर्थ लाग्छ। पुत्रको अर्थ हुन्छ रक्षा गर्नेवाला भनेको दुःखमा हेर्नेवाला भने नि। सन्तान नहुनेको अपुत्रा पुत्रिण सन्तु भनेको सन्तान नहुनेको सन्तान हुन्, छोराछोरी हुन्। पुत्रिण सन्तु पौत्रिण, छोरा हुनेको पनि छोराछोरी हुनेको पनि नाति नातिना पनि हुन् भने पुत्रिण सन्तु पौत्रिण भने। निर्धना सधना सन्तु हो रे। निर्धना भनेको गरिबको चाहिँ सधना सन्तु भनेको धनी हुन्, धन नभएकाको धन होस् भने क्या। निर्धना भनेको गरिब भने, धन नभएका भने, धन नहुने भने नि त। निर्धना भने धन नहुनेको चाहिँ सधना सन्तु भनेको धनवान हुन्, धन होस् भनेको गरिब पनि धनी हुन् भने। जीवन्तु शरद शतम भनेको सबैजना, शतम भनेको 100 वर्षसम्म, जीवन्तु भनेको बाँचुन् भनेको शरद शत जीवन्तु शतम शतम अर्थ भनेको 100 वर्षसम्म बाँचुन्। तर त्यहाँ शरद भन्ने शब्द चाहिँ के हो भनेको त्यहाँ चाहिँ निरोगी भन्ने अर्थ लाग्छ क्या। बाँच्दा बाँच्दा फेरि हिँ गरेर बाँच्नु पर्यो भने त बरु के बाँच्नु नि, होइन त नि। त्यस्तो हुँदा चाहिँ नबाँच्दा नि कल्याण हुन्छ भन्छ क्या शास्त्रले है। अब आफै नै गाह्रो भएर छटपटी भएर पीडा भएर बाँच्नु त राम्रो भएन नि त। त्यसकारण निरोगी भएर सबैजना बाँचुन् भन्ने शब्द हो। त सर्वे भवन्तु सुखिनः, सबैजना सुखी हुन्। सबैजना सुखी भएपछि म चाहिँ दुखी हुन्छु त नि, म पनि दुखी हुनु। सबैजना सुखी हुँदा आफू पनि सुखी भइयो नि त। सबैजनाले सुख पाउनु रे भने सर्वे भवन्तु सुखिनः भने सबैजना सुखी हुन्, सबैले सुख पाउन्, दुःख कसैले नपाउन् भन्न खोजेको त न हो। सर्वे सन्तु निरामया भनेको सबैजना निरोगी हुन्, रोग कसैलाई नलागोस्। सर्वे सन्तु निरामया भनेको रोग कसैलाई नलागोस्, सबैजना निरोगी हुन्। सर्वे भद्राणि पश्यन्तु, सबैजनाले भद्र भद्र भनेको राम्रा राम्रा कुरा मात्रै हेर्न पाउन्, नराम्रा कुरा कसैले हेर्न नपरोस्। मा कश्चित् दुःखभाग् जनाः, कसैले पनि दुःख र कष्ट भन्ने कुरो चाहिँ पाउँदै नपाउन् रे। दुःख कष्ट भन्ने कुरो चाहिँ देख्नै नपाउन्, तर सुख शान्ति समृद्धि सबैका लागि प्राप्ति हो भनेर भगवानका साथमा त्यस्तो प्रकारको जसले अर्काको भलो सोच्छ भनेदेखि आफ्नो पनि भलो हुन्छ, आफू भलो भयो भने जगतको भलो हुन्छ। त्यसकारण सबैजनाले सुख शान्त रहन्, कसैको नराम्रो नहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, भगवानले सबैको मङ्गल गरून् भनेर बुझाइदिनु। सधैँभरि सबजनाको होस् कल्याण, सबजनालाई आइरहोस् हेर भक्ति ज्ञान, सबजनालाई आइरहोस् हेर भक्ति ज्ञान, सधैँभरि सबजनाको होस् कल्याण, सबजनालाई सधैँभरि आओस् भक्ति ज्ञान, हरि सबजनालाई सधैँभरि आओस् भक्ति ज्ञान, सबजनाको सधैँभरि आओस् कल्याण, सबजनालाई सधैँभरि आओस् भक्ति ज्ञान, हरि सबजनालाई सधैँभरि आओस् भक्ति ज्ञान। भगवानको पूजा गरौँ भित्रै पसेर, भजन गरौँ कीर्तन गरौँ एकछिन बसेर, भगवानको पूजा गरौँ भित्रै पसेर, भजन गरौँ कीर्तन गरौँ एकछिन बसेर, भगवानको पूजा गरौँ भित्रै पसेर, भजन गरौँ कीर्तन गरौँ एकछिन बसेर, हरि हरि भजन गरौँ कीर्तन गरौँ बसेर। जे गरे नि बिति जान्छ हेर रात दिन, भगवानको सेवा गर्दा सफल जीवन, जे गरे नि बिति जान्छ रात अनि दिन, भगवानको सेवा गर्दा सफल जीवन, हरि हरि भगवानको सेवा गर्दा सफल जीवन, हरि हरि भगवानको सेवा गर्दा सफल जीवन, हरि भगवानको सेवा गर्दा सफल जीवन। पुराण पुरुषोत्तम भगवान की। जे गरे पनि जसो गरे पनि जीवन त त्यत्तिकै जान्छ। हेर्नु, रोएर भए नि जान्छ, हाँसेर भए नि जान्छ, जसो गरे पनि जे गरे पनि जीवन त त्यत्तिकै गइराखेको हुन्छ। तर भगवानको सेवा गरौँ भने मात्रै हाम्रो जीवन सफल हुन्छ।
तर भगवानको सेवा सफल हुन्छ।
जीवन सफल पार्नको लागि, मानव चोला अब सफल पार्नको लागि भगवानकै सेवा गरौँ, भगवानकै भक्ति गरौँ, भगवानकै कीर्तन गरौँ, यसैबाट कल्याण हुन्छ भनेर बुझाउँदै अब महाराज दृढधन्वा नाम रहेको महाराज अब चाहिँ भगवान
पार्नको लागि गरौँ, हुन्छ बुझाउँदै महाराज महाराज भगवान
प्रतिको भक्ति लगाएर प्रभु म कसरी धनी भएँ होला, यही चिन्ताले उहाँलाई छाएको छ।
प्रभु कसरी होला यही आएको छ।
महारानी चिन्तित भएर बसिराख्नु भएको छ।
महारानी भएको छ।
एक कान दुई कान गर्दै गर्दै सारा संसार कुरा फैलिँदाखेरि अब राजालाई भेट्न जान्छु, उनले किन नबोल्ने भन्छ, खाँदा पनि नखाने बोल्दा पनि नबोल्ने, किन यस्तो भएको छ त राजा, विचार गर्छु रे भनेर अब वाल्मीकि नाम रहेको ऋषि हिँड्नलाई तयारी हुनुभयो।
संसार कुरा राजालाई जान्छु, राजा भनेर अब वाल्मीकि ऋषि तयारी हुनुभयो।
अब सबै चेलाहरूसँग बिदा मागेर हिँड्न लाग्दा टाढै लाग्नुभएको गुरु भनेर सोधे, म त त्यहाँ राजालाई भेट्न जान्छु भन्नुभयो।
अब सबै मागेर टाढै लाग्नुभएको गुरु भन्नुभयो।
किन भेट गर्न जाने भनेर सोध्न सोध्न लाग्दाखेरि कतिखेर जानुहुन्छ भने अहिले 12 बजीको, अब म दिउँसो
किन भेट गर्न जाने कतिखेर जानुहुन्छ भने दिउँसो
एकछिन गएर भेटेर 1 बजीतिर अनि त्यहाँ भेटेर के के किन अँध्यारो मुख लागेको रहेछ, के रहेछ त्यो कुरा विचार गर्नको लागि उहाँ 1 बजे पुग्नुहुन्छ। अब उहाँ हिँड्न लाग्नुभयो भन्दै अब अहिले चाहिँ मध्याह्न 12 बजिसकेका हुनाले यो आरती जगाउँ।
अब अहिले चाहिँ के भयो 4 बजीसम्म भेटेर आउनुहुन्छ।
हो त्यसो।